एक वर्षदेखि मुख्यमन्त्री यामलाल कडेलले आफैसँग राख्नुभएको कर्णाली सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय कामविहीन जस्तै छ। यता सामाजिक विकास मन्त्रालयलाई भने शिक्षा, स्वास्थ्य, खेलकुद, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक लगायत 40वटा क्षेत्र हेर्नुपर्ने जिम्मेवारी छ। कुनै मन्त्रालयलाई अत्याधिक भार थेक्नुपर्ने र कुनै मन्त्रालय कामविहीन जस्तै हुने समस्या अन्त्य गर्न कर्णाली सरकारले कार्यविभाजन नै हेरफेर हुने गरी मन्त्रालय र मातहतका निकायको पुनर्संरचना गर्न थालेको छ।
हामीसँग रहेको रिसोर्सलाई एकदमै सही तरिकाले कसरी प्रयोग गर्न सकिन्छ र कार्य सम्पादन चाहिँ नै अत्यन्त वैज्ञानिक तरिकाले गर्न सकिन्छ भन्ने कुरोलाई मध्यनजर गरेर हामी यसलाई पुनर्संरचनाको लागि लागिरहेको कुरा हो।
कर्णालीका 8 मन्त्रालय मध्ये कार्यभारका हिसाबले सामाजिक विकास, भौतिक पूर्वाधार तथा सहरी विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय शक्तिशाली छन्। आन्तरिक मामिला तथा कानुन, भूमि व्यवस्था, कृषि तथा सहकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको जिम्मेवारी थोरै छ। प्रदेशसभा सदस्यहरू जिम्मेवारी मिल्ने विषयलाई हेरफेर गर्न र जनशक्ति एकीकृत गर्न पुनर्संरचना गर्नुपर्ने बताउँछन्।
धेरै कुराहरू नमिलेकाहरू छन्। पहिलेदेखि अब केही त पञ्चायती कालका संरचनाहरू पनि छँदैछन्। त्यसले गर्दाखेरि काम गर्न अप्ठ्यारा, केही अप्ठ्याराहरू पनि छन्।
कर्णाली प्रदेशको भौगोलिक अवस्थालाई सही ढङ्गबाट अगाडि बढाउनु, यहाँको विकास निर्माणलाई सही ढङ्गबाट अगाडि बढाउन, यहाँको चाहिँ वस्तुस्थितिलाई सही ढङ्गबाट अगाडि बढाउनुको निमित्त यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने कुराहरूमा अगाडि बढ्न ठिकै हुन्छ।
कर्णालीमा 8 सदस्यीय मन्त्रीमण्डल भए पनि आर्थिक स्रोतले धान्न नसक्ने आवाज उठिरहन्छ। नेतृत्वकर्ताको स्वार्थ अनुकूल मन्त्रालय फुटाउने, गाभ्ने, राज्यमन्त्री थप्ने र विभागीय मन्त्रालयको जिम्मेवारी नै मुख्यमन्त्रीले सम्हाल्ने जस्ता गतिविधि भइरहेका छन्। व्यवहार घटाउन मन्त्रालयको सङ्ख्या नै घटाउने गरी पुनर्संरचना गर्नुपर्ने आवश्यकताको महसुस प्रदेशसभा सदस्यहरूले पनि गरेका छन्।
मन्त्री परिषदको आकार चाहिँ घटाउनुपर्छ र सकेसम्म चाहिँ संरचनाहरूलाई पनि हामीले चाहिँ जोडेर कामकाजी बनाउनुपर्छ भन्ने हो।
वन वातावरणमै हजुरको 8-9 वटा शीर्षकमा त एउटै मात्रै वन वातावरणलाई दिएर त भएन नि त, त्यसले त काम गर्नै सक्दैन। त्यसले गर्दाखेरि हाम्रो यो कर्णाली प्रदेशको त विकास नै हुँदैन।
कर्णालीमा सुरुमा 7वटा मन्त्रालय थिए, तर पछि बढाएर 8 पुर्याइयो। पछिल्लो एक वर्षदेखि आन्तरिक मामिला तथा कानुन मन्त्रालय मुख्यमन्त्रीसँग भए पनि राज्यमन्त्री थपिएपछि 8 सदस्यीय मन्त्रीमण्डल छ। प्रदेशभर सरकार मातहतका झन्डै 150वटा विभिन्न इकाइहरू छन्। आवश्यकता र औचित्यको आधारमा संरचना राख्ने र उस्तै प्रकृतिका कार्यालय समायोजन गर्ने तयारीमा प्रदेश सरकार लागिरहँदा जानकारहरू भने यसको विपक्षमा देखिएका छन्।
समायोजन गर्नु चाहिँ उपयुक्त हुँदैन। जो जो जहाँ जहाँ काम गरेका चाहिँ छन् त्यही त्यही ठाउँमा चाहिँ राख्नुपर्छ। तर के त भन्दाखेरि कार्यालयको विशेषज्ञताको आधारमा, कामको आधारमा, कामको प्रकृतिको आधारमा अझै थप्नुपर्ने भयो भने, थपियो भने, कार्यालयहरू थपियो भने त्यस्तो अवस्थामा अझ बढी जनताले चाहिँ बढीभन्दा बढी सेवा प्राप्त गर्न सक्ने भएको हुनाले त्यसतर्फ ध्यान दिनुपर्छ।
मन्त्रालय र मातहतका निकायको पुनर्संरचनाका लागि अवकाश प्राप्त सचिव लक्ष्मण अर्यालको नेतृत्वमा पूर्व सचिव डाक्टर गोपीकृष्ण खनाल र डाक्टर सुरेश तिवारी सदस्य रहेको उच्चस्तरीय समितिले अध्ययन गरिरहेको छ। समितिले असार 15 भित्र सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराना, सुर्खेत।